राम्रो थिएन हैन। अब त्यही त हो नि, सबैको लाइफमा सङ्घर्ष हुन्छ, सबैको अब छुट्टै आफ्नो आफ्नो व्यथा हुन्छ हैन। गरेर धेरै भड्किएको थिएँ म। अब सबैजनाले सम्झाउँथ्यो, त्यो पनि नलाग्ने मलाई है। भविष्यको लागि सोच्यो, डामाडोल भइया, भविष्य केही पनि छैन। अब गर्न त गर्ने, के गर्ने, आफै नै सोचमा छौँ। अब आफै नै सोचमा छौँ त गन्तव्यमा कसरी पुग्ने हैन भनेर सोचेँ मैले। अनि अब त्यस्तै त्यस्तै घटनाले एकदमै डिप्रेसनको रूप लिन थाल्यो।
जीवनको उकुस मुकुस अनि भविष्यप्रतिको चिन्ता, मानसिक छटपटीसँगै गन्तव्यको खोजीमा रहेका हेटौडा 4 हुप्राचौरका एलिस बराल आकुल व्याकुल र गन्तव्यविहीन अवस्थामा पर्सा जिल्लाको परवानीपुर स्थित यो विपश्यना केन्द्रमा पुगे। यहाँ सञ्चालित 10 दिनको विपश्यना ध्यान शिविरमा सहभागी भए। अहिले एलिसको मानसिक अवस्था निकै फेरिएको छ। यिनको मनले भित्रबाट गरेको खोज अहिले पूरा भएको छ।
म एक दिन स्क्रोल डाउन गर्दै थिएँ फेसबुकमा, गर्दाखेरि एड देखेँ, के रहेछ त विपासना। धेरैको मुखबाट पनि सुनेको थिएँ, धेरै धेरैजनाको भिडियोहरू हेरेँ, एकदम राम्रो प्रतिक्रियाहरू आए। अनि त्यस पश्चात ल ठिक छ, आफ्नो लागि 10 दिन निकालौँ न त होइन, आफ्नो लागि 10 दिन पनि ननिकाले त लाइफमा के नै गर्नु जस्तो लाग्यो भित्रबाट, ल ठिक छ।
हामी पहिला पनि जस्तो विपश्यना बसेको छैन हैन, त्यही पनि हाम्रो जीवनमा घटित घटनाहरू घटिरहेकै हुन्छ हैन। हामी बाहिरको जुन तत्त्वहरू छ त्यसले गर्दा हामी चाहिँ बेचैन हुन्छौँ, दुखी हुन्छौँ, खुसी हुन्छौँ। हामी चाहिँ कस्तो लिन्छौँ भनेदेखि दुःख छ भनेदेखि बडा दुखित भएर लिन्छौँ, या यदि कुनै सुख पायो, यदि प्रफुल्लता छ भनेदेखि त्यसलाई हामी व्यक्त गर्छौँ। तर विपश्यना गर्ने मान्छेले जब आफूलाई भित्र हेर्न थाल्छ, यो विद्याले यसरी बनाइदिन्छ कि जब भित्र आफूले हेर्न थाल्छ नि उनी सब कुरा थाहा पाउँछ उसले चाहिँ। उसले गाली गरेर मेरो शरीरमा के भइरहेछ त, के परिवर्तन भइरहेछ, अनि जब उसले हेर्छ नि गाली गयो, अब गालीको कुनै मतलबै छैन, तर जुन भित्रमा मनमा चलिरहेछ हाम्रो जुन शरीरमा जुन परिवर्तन त्यो कुराले गर्दाखेरि रिएक्सन भइरहेछ, त्यसले राम्रोसँग जब आँखा बन्द गरेर उसले मन शान्तिपूर्वक उसले भित्र हेर्न थाल्छ नि, अनि उसले चाहिँ हेर्छ यही यसले कारण यसले गर्दाखेरि मेरो शरीरमा यस्तो किसिमको परिवर्तन भइरहेछ। एउटा चाहिँ केमिकल रिएक्सन शरीरमा सुरु हुन्छ। पहिलो यो कुरा उसले चाहिँ रियलाइज गर्छ। अनि के हुन्छ भनेदेखि अब के भयो भनेदेखि उसले चाहिँ यो जुन प्रतिक्रिया गर्ने बानी जुन हुन्छ उसले छोडिसकेको हुन्छ। छोड्दाखेरि के हो, प्रतिक्रिया नगर्ने भने के हो त नि, अब जस्तो छ त्यस्तै हेर्ने हो हैन। भनेपछि उसले।